नमस्कार, म सारदा आमा को जॅागर बाट। मेरो युट्युब च्यानल छ, एक लाइक गरिदिनु होला। मेरो प्रेरणाको लागि भगवानका दुई शब्दहरू, मेरो नित्य कर्म सबै सकेर भगवानको दुई शब्द लिनेहरूमा यहाँ म प्रस्तुत गर्दैछु। गीतायां पठन कृत्वा माहात्म्यं नैव यं पठेत् वृथा पाठफलं तस्य श्रेयं एक किं केवल। गीताको पाठ गरेर जस्तै गीताको महात्म्य पाठ गर्दैन, गीताको महिमाको पाठ पढ्दैन, त्यसको पाठ फल व्यर्थ हुन्छ। त्यसले नाहकमा दुःख मात्र पाउँछ। अर्थात् गीताका विषयमा अतिशय श्रद्धा पैदा गराएर त्यसद्वाराको यथोक्त फल दिलाउने यो महात्म्य नपढे फगत गीताबाट तथोक्त श्रद्धा नहुनाले तथोक्त फल हुँदैन। महात्माबाट पूर्ण श्रद्धाको उदय हुनाले महात्माको पाठ बहुत उपकारिणीय छ भनेर भनेको छ। गीता पढेर त्यसको पाठ पनि पढ्नुपर्ने रहेछ। गीता श्रुत्वा पठित्वा गीतां च महात्म्यं च शृणोति वै तस्य पुण्यफलं लोके भवेद्विमनसेशितम भनेर जो गीता सुनेर अथवा पढेर महात्मा पनि सुनेर पढ्ने गर्छ त्यसले सबै लोकमा मनले चिताएको पुण्य फल पाउँछ भनेर वर्णन गर्नुभएको छ। अब मेरो यहाँदेखि दयावश भई आँसु खसाली दिक्क भइकन रहेका पार्थमा आज्ञा गर्नुहुन्छ जनार्दन। स्वर्ग कीर्ति दुवै हेर्ने नीच संशय मोह यो, यस्तो सङ्कट बेलामा तिमीलाई कसरी भयो? नलेऊ पार्थ कार्तेय वीरमा हुन्न यो ठिक, कमजोरी छोड मनको उठ हौ रणोत्सक। ती पूजा गर्नमा अर्जुनले भने, ती पूजा गर्नमा योग्य भीष्म द्रोण गुरुकन, युद्धमा बाणले हानु कसोरी मधुसूदन। गुरु बचाइकन ती महात्मा बिछ्या बरु श्रेय छ यो जगतमा। अर्थेछु उनकै गरिनाश आज, अर्थेन्चु उनकै गरिनाश आज, भोगौँ कसरी रूढी रुक्त राज। महानुभाव जस्ता मान्य गुरुजनको हत्या नगरी अर्थात् बचावट गरी यस लोकमा भिख मागेर खानु पेट पाल्नु परोस्, बरु त्यो बढिया हुन्छ। प्राण पालनका निम्ति लालची भएका उनै गुरुहरूको वध गर्नाले यसै लोकमा म उनका रगतले मुछिएको भोग कसरी भोग गर्न सकौँला भनेर हामी जितौँ वा उनले जितेमा जानिन्न के श्रेय छ यो दुईमा। जो मारिँदा बाँच्नु अयोग्य ठान्छौँ बन्धु उनै लड्न तयार देख्छौँ। कार्पण्यले यो मन बिग्रिनाले यो सोद्धछु धर्म नसम्झनाले। जो श्रेय हो निश्चित त्यही खुलाई आज्ञा होस् भक्त म शिष्यलाई। यो भूमि निष्कष्ट उच्च राज्य मिलोस् तथा स्वर्ग तर देवराज्य देखिन्न नै इन्द्रिय शोककारी सन्ताप हर्ने चिज नै मुरारी। किनभने पृथ्वीको निष्कटक समृद्ध खुब उन्नति भएको राज्य र देवताहरूको अधिकार स्वर्गलोकको रजाई मिले पनि मेरा यी सारा इन्द्रियहरूलाई सुकाई बेकाममा गराउने शोकलाई हटाउन सक्ने कुनै यस्तो साधन देखिन। वीर अर्जुनले युद्ध नगर्नमा दृढ निश्चय सञ्जयले सुनाउँदैछन्। वीर अर्जुनले राजन यति कृष्णमा भनी युद्ध गर्दिन हे कृष्ण भनी चुप गए उनी। ती दुई सेनाका बीच शोकार्थ विजयीकन भन्नुभयो कृष्णले केही हाँसे जसो गरिकन। अशोच्यको शोक गर्छौ छाड्दछौ बात बुद्धिको, कुनै बाँचुन् मरुन् विद्वान गर्दैन शोक त्यतिको। तिमी म यी सबै राजा अघि पनि छँदै थियौ, पछि पनि हुने नै छौ, किन यो मूढता लियौ। देहीले देहको बाल्य जवानी वृद्धता सरी देहान्तर पनि लिन्छ धीरा तिन केही गरी। यस देहमा जस्तै बालकपन जवानी र बुढ्याइ आदि अवस्था प्राप्त हुन्छ, त्यस्तै गरी देहधारीको एक शरीर छोडेर अर्को शरीरमा प्राप्त हुने पनि हुन्छ। जो विद्वान पुरुष छ त्यो यस्तो मोह गर्दै गर्दैन, अर्थात् घबराउँदैन भनेको डराउँदैन। शीतोष्ण सदुःखम आदि दिने इन्द्रिय सङ्गम आउन साथ नासिन्छ नित्य छैन सहु सब। विषेन्द्रिय संयोगजन्य दुःख सुख आदि जो धेर कति डग्दैन मुक्ति पाउँछ त्यसले। जो छैन त्यो हुँदै हुन्न, जो छ त्यो सधैँभरि।
सत असत दुवैको तत्त्व देख्दछ ज्ञानवान मुनि। जो छैन त्यो कहिल्यै हुँदैन, जो छ त्यो सबै कालमा छँदैछ। तत्त्वज्ञानी पुरुषहरूको सत र असतको दुईको अन्त्य देखिएको छ, अर्थात् अन्त्य देखेर त्यसका स्वभावको निर्णय गरिएको छ। ननासिने उही जान जसले यो परिपूर्ण छ, यो नित्य तत्त्वको ज्ञान गर्न लौ कुन सक्दछ। अनाशी कल्पनातीत नित्यात्माका यिनी सबै नासिने देह हुन् पार्थ तसर्थ लड धीर भई। जो माया मार्छ भनी ठान्छ, जो जो मार्छ भनी ठान्छ, यो जो जो मारिन्छ ठान्दछ, दुवैको झुटो ज्ञान न यो मारिन्छ मर्दछ। शरीरको स्वामी जीवात्मालाई नै जो मार्ने हो भन्ने सम्झन्छ, जो यसलाई मरेको भन्ने सम्झन्छ, ती दुवैको ज्ञान सच्चा होइन, किनभने यो आत्मा न कसैले मार्दछ न अरूद्वारा मार्न सकिन्छ भनेर। न जन्म यो लिन्छ न नासिने हो, न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी त नमारिने हो। न यो आत्मा न त कहिले जन्मन्छ न कहिले मर्छ, न त यो एकपटक उत्पन्न भएर फेरि नहुने हुन्छ। यो आत्मा जन्मरहित र नित्य र पुराण पुरुषको शरीर मारियोस् तापनि त्यो कभै मारिँदैन। जसले आत्मा अनाशी र अजन्मा नित्य जान्दछ, कसलाई कसरी त्यसले मराउँछ र मार्दछ। पुराना लुगा जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। कसैले छेद्न वा दाह क्लेश वा शोष्य होइन, नित्यव्यापी स्थिर स्थाणु यो आत्मा छ सनातन। हेर यो अति अव्यक्त अविकारी अनि अचित्य छ, यस्तो जानेर उसलाई शोक गर्नु अयोग्य छ। यो यस आत्मालाई नै अव्यक्त अर्थात् आँखा आदि इन्द्रियका विषयहरू पर रहेको, अचित्य अर्थात् मनले चिताउन नसक्ने, अविकारी कुनै पनि विकारको उपाधिले रहित यस्तो बताउँछन्। यस कारणले आत्मालाई यस्तो सम्झेर तिमी उसका उप शोक र मोह नगर। यदि यो नित्य जन्मेको मरेको भनी ठान्दछौ तैपनि पार्थ उसलाई शोक गर्न अयोग्य छौ। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। देखिन्न पहिले प्राणी देखिन्छन् तिनी मध्यमा, आखिर फेरि देखिन्नन् सोच्नु कुन बातमा। आश्चर्य भइकन हेर्छ कोही, आश्चर्यकै साथ भन्छ कोही, आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि बुझ्दैन कोही, यो बुझ्दैन कोही। देही मारेर मारिन्न कसैका देहको पनि, तस्मात् प्राणी सबैमाथि गर्दछौ शोक के भनी। स्वधर्ममपि सम्झेर काँप्नु यो अयोग्य छ। स्वधर्मको युद्धभन्दा क्षेत्री यज्ञ कुन छ। आइपरेको स्वर्गीय खुला द्वार समानको युद्ध यस्तो भाग्यमानी क्षेत्रीले पाउँछ निको। यस्तो यो धर्मको युद्ध तिमी छोड्दछौ भने धर्मकीर्ति दुवै नासी हुन्छौ, दुर्नाम पाउने बदनाम सबै तिम्रो गराउनेछन् अनेकन। मृत्युभन्दा ठुलो हुन्छ ठुलाका निम्ति दूर महारथीले ठान्नेछन् भाग्यो यो डरले भनी। जो वीर ठान्दथे तिनले भग्नेछन् भन्नेछन् भगुवा भनी। तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै बक्नेछन्, योभन्दा बढी दुःख के। मरे स्वर्ग जितेदेखि पृथ्वीको भोग निश्चय, तसर्थ उठ कान्त युद्धमा गरी निश्चय। जित हार नफा हानि सुख दुःख बराबरी सम्झेर गर सङ्ग्राम, पापी हुन्नौ यसो गरी भनेर कृष्णले सुख दुःख नाफा नोक्सान जित हार जो होस् यो सब एकै ठानेर युद्ध गर्न लाग, यसो गर्नाले तिमीलाई केही पनि पाप लाग्दैन भनेर अर्जुनलाई सम्झाउनु भयो। सबैको जय होस्, सबैको शुभ होस्, सबैको कल्याण होस्। नेपाल आमाको जय। मेरो शारदा आमाको जागरमा एक लाइक गरिदिनु होला। मेरो प्रेरणाको लागि भगवान्का दुई शब्दहरू टक्राएँ। नमस्कार।